नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनता सामु चुनावमा गरेका प्रतिबद्धता पूरा गर्नु आजको आवश्यकता रहेको बताउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले चुनाव जित्नु मात्र ठूलो कुरा नभएकाले चुनावमा गरेका प्रतिबद्धता पूरा गर्नु मुख्य कुरा भएको बताउनु भएको हो। उहाँले जनताका असीमित आकांक्षालाई पूरा गर्न नसके पनि गर्नै पर्ने कुराका निम्ति सक्दो कोसिस गर्नुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष नेपालले विश्वव्यापी मन्दीको असर नेपालमा पनि परेकाले देशको अर्थतन्त्र संकटग्रस्त अवस्थाबाट गुज्रिरहेको बताउनुभयो। उहाँले देशको अर्थतन्त्र सुधार गर्न र राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिन समीक्षा गर्नु आवश्यक रहेको बताउनुभयो।
स्थानीय तहका चुनावमा निर्वाचित भएको ठाउँमा हामीले जनताका जुन समस्याहरू छन् त्यो समस्यालाई सम्बोधन गर्नै पर्छ। त्यसो जनतासँग कसरी जोडिने, जनता चाहन्छन् कि नेताहरू हामीसँग जोडिनुहोस्। तपाईँहरूले पनि मलाई लाग्दछ तीनजनाको तपाईँहरूको टिम छ, टिमले मिलेर अगाडि बढ्नुहोस्। त्यो टिम पनि कस्तो राम्रो छ भने तीनटा पार्टीको तीनजना चुनिनु भएको छ। नेपाली कङ्ग्रेसले प्रतिनिधि सभाको नेतृत्व गर्नुभएको छ अनि प्रदेश सभामा नेपाल कम्युनिस्ट पार्टीको समाजवादी र नेकपा एमालेका हुनुहुन्छ। पार्टी फरक फरक भए पनि तपाईँहरूलाई जनताले विश्वास गरेका छन् र विश्वास गरेर निर्वाचित गरेर पठाएका छन्। त्यसैले विकासको मामिलामा विवाद गर्नुपर्ने केही आवश्यकता छैन। यहाँका यो इलाकाका, यो क्षेत्रका जनताका चाहनाहरूलाई तपाईँहरूले पुरा गर्नका लागि सक्दो कोसिस गर्नुपर्छ। अघि मैले सुने कि पुरा हुन नसक्ने खालका आश्वासनहरू विगतमा दिए। अब यो आश्वासन दिँदाखेरि पनि गाह्रो हुँदो रहेछ। तर हाम्रो बानी के छ भने धेरै आश्वासन दिने, धेरै कुराहरू गर्ने, त्यहाँ ठाउँ राख्नु पर्दछ। म सक्दो कोसिस गर्छु, किन मान्छेले सबै पुरा गर्न सक्दैन। जनताका आकाङ्क्षाहरू असीमित हुन्छ, असीमित हुन्छन्। जम्मै असीमित आकाङ्क्षाहरूलाई, इच्छाहरूलाई पुरा गर्न सकिँदैन। तर गर्नै पर्ने कुराहरूको निम्ति सक्दो कोसिस गर्नुपर्ने आवश्यकता पर्छ। अहिले देशको अर्थतन्त्र कुन अवस्थामा छ, विश्व अर्थतन्त्र नै कुन अवस्थामा छ? हिजो बेलुका मलाई अस्ट्रेलियाबाट आएका नेपालीले भन्दै हुनुहुन्थ्यो, अस्ट्रेलियाको अर्थतन्त्र निकै सङ्कटबाट गुज्रिरहेको छ। भनेपछि यो विश्वव्यापी यो मन्दीको अवस्थाबाट विश्व गुज्रिने खतरा देखा परेको छ र नेपालको अर्थतन्त्रको अवस्था पनि लगभग त्यही अवस्थाबाट गुज्रिँदैछ कि भन्ने देखिन्छ। त्यसो हुनाले देशको अर्थतन्त्रलाई सुधार्ने कसरी, हामीले राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिने कसरी, वैदेशिक पुँजीहरूलाई हामीले स्थान दिने कसरी, यी सबै कुरादेखि लिएर समग्र हाम्रो कामको बारेमा नयाँ समीक्षाको आवश्यकता छ। समीक्षा गरेर हामीले त्रुटि कमजोरीलाई पहिचान गरेर सुधार्नुपर्ने खाँचो छ। सुधार्ने काममा मूल प्रवाहका राजनीतिक पार्टीहरूले समयमा ध्यान दिएनन् भने खतराको घन्टी बजला। त्यो खतराको घन्टीले बताइरहेको छ कि आजसम्म तपाईँहरू अनेक खालका चुनौतीहरूलाई पार गर्दै आउनु भएको छ।
कार्यक्रममा भक्तपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएका कंग्रेसका सांसद दुर्लभ थापाले मंसिर 4 को निर्वाचन मार्फत स्थिर सरकार निर्माण गरी समृद्धिको बाटोतर्फ लाग्न सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले देशले अब बन्द, हडताल र अस्थिरता थेग्न नसक्ने भन्दै स्थायित्व मार्फत समृद्धितर्फ जानुको विकल्प नरहेको समेत बताउनुभयो।
अब देशले धेरै अस्थिरता, बन्द, हडताल र आन्दोलन थेग्न सक्ने परिस्थिति छैन। मलाई त अत्यन्त यो प्रतिनिधि सभाको सदस्य निर्वाचित भइसकिसकेपछि सबैभन्दा पहिलो कुरो, सबैभन्दा खड्किएको, बजारमा धेरै कुरा किन्न पाइन्छ, मल किन्न पाइँदैन।
हामी एउटा मल किसान खेती किसानीको बेलामा एउटा मल किसानलाई उपलब्ध गर्न सकिरहेको परिस्थिति छैन र अलि धेरै ठुलो कुरा र समृद्धिका सपनाहरू बाँड्ने भन्दा पनि अहिले हामीले सानातिना कुरा मार्फत जनतालाई सम्बोधन गर्न सक्यौँ भने अर्को निर्वाचन पछि यो मुलुकले एउटा आर्थिक रूपमा फड्को मार्ने विश्वास हामीले लिएका छौँ। म पुनः एकपटक आदरणीय सबै दलका नेतृत्व आदरणीय नेताहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो निर्वाचन मार्फत स्थायित्व र स्थिर सरकार दिएर समृद्धिको बाटोतिर नेपाललाई लिएर जानको लागि मेरो व्यक्तिगत तर्फबाट, नेपाली काङ्ग्रेस भक्तपुरको तर्फबाट र यो निर्वाचन क्षेत्रको आम मतदाताको तर्फबाट यहाँहरूमा हार्दिक हार्दिक अनुरोध गर्दै।
त्यस्तै थापाले अहिले किसानलाई समयमै मल उपलब्ध गराउन नसकिएको भन्दै जनताका सामान्य मागलाई सम्बोधन गर्न सके अर्को निर्वाचनपछि मुलुकले आर्थिक रूपमा फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले समानुपातिक सांसद टुङ्गो लगाउन नसकेपछि सभापति शेरबहादुर देउवालाई जिम्मा दिएको छ। शनिबार सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले सूची तयार गर्ने जिम्मेवारी सभापतिलाई दिएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। सूची टुङ्गो लगाउन बालुवाटारमा कंग्रेसको पदाधिकारी बैठक बसेको छ। केन्द्रीय कार्य सम्पादन समितिमा प्राप्त सुझावका आधारमा सभापतिले सूचीलाई अन्तिम रूप दिने प्रवक्ता महतले बताउनुभयो। केन्द्रीय कार्य सम्पादन समितिमा आएका सुझावलाई समेत समेट्दै सभापतिले सूची तयार गर्ने उहाँले बताउनुभयो।
अब आवश्यकता अनुसार थप पदाधिकारी र समितिका सदस्यहरू जसले चाहिँ थप सुझाव, स्पेसिफिक सल्लाह दिन चाहनुहुन्छ, त्यसको आधारमा पार्टी सभापतिले यो सूची अन्तिम जुन हामीले निर्वाचित सूची पार्टीको तर्फबाट पठाउने सूची तय गर्ने निर्णय भयो।
अनि त्यो निर्णय किन हुन सकेन?
त्यही त यो निर्णय नै भएको नि।
होइन, सभापतिले
निर्णय आजै हुन्छ, अहिले नै यो अब थप व्यक्तिगत रूपमा हरेक सदस्य साथीहरू जो आफ्नो स्पेसिफिक सल्लाह दिन चाहनुहुन्छ र पदाधिकारी साथीहरू जसले चाहिँ सल्लाह दिन चाहनुहुन्छ, कतिपय अब त्यहाँ सूचीमा भएका साथीहरू पनि हुनुहुन्छ पदाधिकारी, सबैको फेरि व्यक्तिगत रूपमा पनि राय सुझाव सल्लाह लिएर अन्य साथीहरूको पनि सुझाव सल्लाहलाई मध्यनजर राखेर पार्टी सभापतिले निर्णय गर्नुहुन्छ। त्यही निर्णय यो चाहिँ कार्य सम्पादन समितिले गर्यो र केही यो चाहिँ जुन समय अवधि दिएको छ निर्वाचन आयोगले, त्यो समयभित्र नै त्यो टुङ्गो लगाएर सूची जान्छ र यहाँहरूको जानकारीमा त्यो आइहाल्छ।
त्यो
त्यही त मैले भनिसकेँ त, त्यो त अब यो प्रदेशको पनि सङ्घको पनि
सङ्घको मात्रै हो कि प्रदेशको पनि सबै सभापतिले दिनुभयो? अनि त्यहीँ कति विमति भयो सभापतिले दिने कि नदिने भनेर
त्यस धेरै धेरै त्यहाँ धेरै टुङ्गो लगाउनु छैन, त्यो 8-10 वटा नाउँ टुङ्गो लगाउने हो प्रदेश र केन्द्रको गरेर, किनकि महिला जुन एक तिहाई जहाँ दिनै पर्छ त्यो टुङ्गै छ। 3वटा प्रदेशको त त्यहाँ केही तलमाथि गर्ने ठाउँै छैन, महिलाहरू मात्रै पर्नुहुन्छ 3वटा प्रदेशमा। 4वटा प्रदेशमा केही सङ्ख्यामा जुन पुरुष उम्मेदवार साथीहरूलाई सूचीमा परेका साथीहरूलाई राख्न सकिन्छ, त्यो विषयमा निर्णय र केन्द्रमा 3 जनासम्म अन्य यो महिला बाहेक पुरुषहरूलाई राख्न सकिन्छ, त्यसबारेमा यति हो निर्णय। अब त्यसमा चाहिँ मोटामोटी सोच त्यहाँको सुझाव सल्लाह आइसकेको छ।
के आयो त्यो सुझाव?
थप स्पेसिफिक सल्लाहको आधारमा अझ कतिपय साथीहरूले चाहिँ आफ्नो चाहिँ व्यक्तिगत रूपमा भन्न चाहनुहुन्छ, त्यसलाई समेत मध्यनजर राखेर निर्णय हुन्छ।
त्यो सुझाव चाहिँ के हो भन्ने न।
त्यो त सुझाव त त्यो आएपछि जुन निर्णय हुन्छ त्यही सुझाव रहेछ भनेर तपाईँले थाहा पाउनु पर्यो।
कंग्रेसले समानुपातिकतर्फ 32 सीट पाएको छ। संघीय संसदमा अनिवार्य रूपमा 33% महिला पठाउनु पर्ने प्रावधान छ। यो प्रावधान अनुसार 29 जना महिला र 3 जना पुरुष पठाउनु पर्नेछ। पुरुषको कोटामा विमलेन्द्र निधि, प्रकाश शरण महत, गोपालमान श्रेष्ठ र जीवन परियारले दावेदारी पेश गरेका छन्। निर्वाचन आयोगले आज 4 बजेसम्ममा समानुपातिक सांसदको सूची बुझाउन समयसीमा तोकेको छ। नेकपा एमाले प्रतिनिधि सभाको समानुपातिक पद्धतितर्फ पाएको 34 सीटमा सांसद चयनका लागि निर्वाचन आयोगमा नाम पठाएको छ। शनिबार बसेको एमाले सचिवालय बैठकले 12 पुरुष र 12 महिला गरी 34 जना चयन गरेको एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। एमाले आदिवासी जनजातितर्फ पुरुषमा देवी प्रसाद भट्टचन, हेमराज राई, कालुराम राई तथा महिलातर्फ नयनकला थापा, सूर्यकुमारी श्रेष्ठ, उर्मिला थेवे, ईश्वरी घरती, रणकुमारी बलमपाकी, शान्ति श्रेष्ठ, सरस्वती सुब्बाको नाम सिफारिस गरेको उहाँले बताउनुभयो। त्यस्तै खस आर्यतर्फ पुरुषतर्फ रघुजी पन्त, एकनाथ ढकाल, दयाल बहादुर शाही र महिलातर्फ मेनुका पोखरेल, सरिता भूषाल, शोभा गेवाली, बिजुला रायमाझी, निर्मला कोइराला, सम्झना थपलिया, दीपा शर्मा, सुनिता बरालको नाम पठाएको बताइएको छ। उहाँले थारूतर्फ आश्मा कुमारी चौधरी, शान्ति चौधरी तथा दलिततर्फ ईश्वर बहादुर रिजाल, प्रभु हजारा पासवान, चन्द्रबहादुर विश्वकर्मा, रुक्मणी राणा बराइली, हर्कमाया विश्वकर्माको नाम सिफारिस गरिएको बताउनुभयो। मधेसीतर्फ गंगा प्रसाद यादव, अमृतलाल राजवंशी, बीना देवी, अमृता अग्रहरी, प्रतीक्षा तिवारी मुखिया तथा मुस्लिमतर्फ सराज अहमद खानको नाम पठाइएको उहाँले जानकारी दिनुभयो।
प्रतिनिधि सभातर्फ चाहिँ जम्मा हाम्रो 34 जना हो हामीले प्राप्त गर्ने। यसमा महिलाहरू 22 जना र पुरुषहरू 12 जना। आदिवासी जनजातितर्फ चाहिँ पुरुष 3 जना, देवीप्रसाद भट्टचन बागलुङ, हेमराज राई भोजपुर, कालुराम राई झापा। महिलातर्फ 7 जना, नयनकला थापा मगर चितवन, सूर्यकुमारी श्रेष्ठ दैलेख, उर्मिला थेबे ताप्लेजुङ, ईश्वरी घरती रोल्पा, रणकुमारी बलमपाकी मगर सिन्धुली, शान्ति श्रेष्ठ काठमाडौँ र सरस्वती सुब्बा सर्लाही। त्यस्तै खस आर्यतर्फ पुरुषमा 3 जना, जम्मा 11 जना हो। 1 नम्बरमा रघुजी पन्त काठमाडौँ, एकनाथ ढकाल गोर्खा र 3मा दयालबहादुर शाही बाजुरा पिछडेको क्षेत्रबाट। त्यस्तै महिलातर्फ 8 जना, मेनका कुमारी पोखरेल दाङ, सरिता भूषाल नवलपरासी पश्चिम, शोभा गेवाली बर्दिया, बिजुला रायमाझी अर्घाखाँची, निर्मला कोइराला पर्सा, सम्झना थपलिया सिराहा, दिपा शर्मा बाँके र सुनिता बराल झापा। त्यस्तै थारूतर्फ 2 जना, महिला 2 जना हो, 2 जना महिला हो, आसमा कुमारी चौधरी दाङ र शान्ति चौधरी बर्दिया। दलिततर्फ 5 जना, त्यसमा महिला 2 जना, पुरुष 3 जना। पुरुषहरूमा 1 जना, 1 नम्बरमा ईश्वरबहादुर रिजाल दोलखा, दोस्रो नम्बरमा प्रभु हजारा पासवान पर्सा र चन्द्रबहादुर विश्वकर्मा रुकुम पश्चिम र महिलातर्फ रुक्मणी राणा बराइली काभ्रे र हर्कमाया विश्वकर्मा झापा। त्यस्तै गरेर मधेसीतर्फ जम्मा 5 जना हो हाम्रो, महिला 3 जना, पुरुष 2 जना, गङ्गाप्रसाद यादव सिराहा, अमृतलाल राजवंशी झापा, यो अल्पसङ्ख्यक पनिबाट पनि हो, बिना देवी रौतहट, अमृता देवी अग्रहरी कपिलवस्तु, प्रतीक्षा तिवारी मुखिया धनुषा। मुस्लिमतर्फ जम्मा 1 जना हो, सराज अहमद फारुकी कपिलवस्तुबाट। अब समानुपाती प्रदेशतर्फ समानुपाती तर्फबाट प्रदेश नम्बर 1 मा 15 जना हो हाम्रो। 15 जना मध्ये खस आर्यतर्फ पुरुष 4, महिला 4 जना हो। महिलातर्फ शिला दीक्षित कार्की मोरङ, तारादेवी ढकाल झापा, निरादेवी खनाल आचार्य सुनसरी र गीतादेवी रेग्मी उदयपुर। र आदिवासी जनजातितर्फ महिलातर्फ सृजना दनुवार उदयपुर अल्पसङ्ख्यक पनि हो, कमला थापा मगर झापा, मिना श्रेष्ठ सुनसरी, सृजना राई भोजपुर, मालती कुमारी लिम्बू मोरङ, लहरुमाया जिमी याक्खा सुनसरी अल्पसङ्ख्यकबाट, दलितबाट कमला दर्नाल तेह्रथुम, मधेसीबाट गीतारानी महतो मोरङ, मुस्लिमबाट नुरसदी बेगम मोरङ र यो आदिवासी जनजाति पुरुषतर्फ नम्बरलाल धिमाल झापा अल्पसङ्ख्यकबाट थारूमा ललिता कुमारी चौधरी मोरङ।
यस्तै एमाले स्थायी कमिटी सदस्य घनश्याम भूषाल र प्रभु शाहलाई पार्टीबाट निष्कासन गरेको छ। पार्टी विरुद्ध लागेको र पार्टी परित्याग गरेकाले निष्कासन गर्ने निर्णय गरेको उपमहासचिव गुरुङले जानकारी दिनुभयो। केन्द्रीय सदस्यहरू उपेन्द्र शाह, कुन्दन कुशवाहा, रामप्रीत राम, बद्री नेउपाने, रिता शाह, गंगा चौधरी, टेकबहादुर बलमपाकीलाई पनि पार्टीबाट हटाएको छ। केन्द्रीय निकायका खेम सुवेदी, वाङदी शेर्पा, भक्तबहादुर अधिकारी र लक्ष्मी शाहलाई पनि निष्कासन गरिएको उहाँले जानकारी दिनुभयो।
स्थायी कमिटीका दुईजना सदस्यहरू घनश्याम भूषाल र प्रभु शाहलाई हामीले पार्टीबाट हटाएका छौँ, कारवाही गरेका छौँ। त्यस्तै केन्द्रीय कमिटीका सदस्यहरू उपेन्द्र शाह रौतहट, कुन्दन कुशवाहा रौतहट, रामप्रीत राम सिराहा, बद्री नेउपाने सर्लाही, रिता शाह सर्लाही, गङ्गा चौधरी दाङ, टेकबहादुर बलमपाकी महोत्तरी, उहाँहरूलाई चाहिँ हामीले पार्टीको सेन्ट्रल कमिटीको मेम्बरबाट हटाएका छौँ। त्यस्तै गरेर केन्द्रीय निकायका कमरेड, पूर्व कमरेडहरू वाङदी शेर्पा ताप्लेजुङ सल्लाहकार, त्यस्तै केन्द्रीय निकायका खेम सुवेदी कञ्चनपुर, भक्तबहादुर अधिकारी कञ्चनपुर, लक्ष्मी शाह कैलाली, उहाँलाई पनि पार्टीबाट आज हामीले कारवाही गरेका छौँ। र समानुपातिकमा सूचीमा भएको तर पार्टी विरोधी गतिविधि लागेको हुनाले समानुपातिक सूचीमा रहेको जैतुन खातुन मुस्लिम क्लस्टरमा रहेकोमा उहाँलाई चाहिँ हामीले कारवाही गरेर आज पार्टीबाट कारवाही गरेका छौँ। यति चाहिँ आज हामीले पार्टी परित्याग गरेका समानुपातिकमा रहेकालाई चाहिँ हटाउने निर्णयका साथ हाम्रो आजको बैठक समाप्त भएको छ।
भूषालले पार्टीले टिकट नदिएपछि स्वतन्त्रबाट सत्ता गठबन्धनको समर्थनमा रूपन्देहीबाट तथा शाह रौतहटमा स्वतन्त्र उम्मेद्वार बन्नुभएको थियो। दुवैजना एमाले परित्याग गरेर उम्मेद्वार बन्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंसिर 4 को चुनावी परिणामबाट माओवादी निराश हुनु नपर्ने बताउनु भएको छ। शनिबार नेपाल राष्ट्रिय कर्मचारी महासंघको 15औं स्थापना दिवसलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले चुनावी परिणामबाट माओवादी निराश हुन नपर्ने भन्दै अहिले निराश र चिन्तित नभई आफूलाई गम्भीर भएर रूपान्तरण गर्न आवश्यक भएको बताउनु भएको हो। उहाँले माओवादीले ल्याएको व्यवस्था नै अहिले भएकाले आफूहरू फेरि गुम्न खोजेको शक्तिमा फर्किन सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले संघीय संसदमा आफ्नो पार्टीले सोचे जस्तो र अपेक्षा गरे जस्तो सीट नजिते पनि राष्ट्रिय राजनीतिमा आफूहरूको भूमिकालाई कसैले अवमूल्यन गर्न नसक्ने दावी गर्नुभयो। 2064 सालको निर्वाचनमा माओवादीले धेरै सीट जित्दा अरू पार्टी निकै सानो आकारमा पुगेको भन्दै उहाँले आत्मसमीक्षा गरेर मेहनत गरे पुनः संगठित हुन सक्ने बताउनुभयो। माओवादी केन्द्रले सिद्धान्त र एजेन्डालाई समय सापेक्ष बनाउँदै विज्ञान र प्रविधिमा पनि ध्यान दिन जरुरी रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले माओवादीले सरकारको नेतृत्व गर्ने अवसर पाएमा जनतालाई सुशासनको अनुभूति दिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले विकास र एजेन्डाबाट मात्रै जनता खुसी नदेखिएको भन्दै चुनाव जित्न सामाजिक सञ्जालमा पनि बलियो पकड आवश्यक देखिएको टिप्पणी गर्नुभयो।
हामी अहिले पनि म के देख्छु फेरि भने हामी धेरै निराश हुनुपर्ने ठाउँमा पुगेको त होइन फेरि। किन कतिपय साथीहरूले बर्बादै भयो, आकाशै खस्यो, धरती नै भाँसियो के अरे भने जस्तो गरी सोच्ने गरेको पनि र भन्ने गरेको पाउँछु म। त्यो चाहिँ स्थिति होइन। मैले नेतृत्वको हैसियतले चाहे जनयुद्धको बेलाको अवस्था, त्यसका उतार चढावका त्यति बेलाका थुप्रै थुप्रै तिता मिठा घटनाक्रमहरूका कुरा सम्झिँदा या 64 सालको निर्वाचन 70, 74 र आजसम्म आउँदा पनि माओवादी आन्दोलन र योसँग सम्बन्धित सङ्गठनहरू एउटा तागतको रूपमा कायमै छन्। कहिले अलिकति फैलिएको रूपमा, कहिले खुम्चिएको रूपमा, तर राष्ट्रिय राजनीतिमा माइनस गर्नै नसकिने गरी अहिले पनि 79को निर्वाचनपछि पनि तपाईँ स्थानीय तहको निर्वाचन हेर्नुभयो भने 122वटा स्थानीय पालिका माओवादीको कन्ट्रोलमा हुने भनेको सानो कुरा होइन भने अहिले पनि तपाईँ प्रदेश सभामा हेर्नुभयो भने हामी 74को हाराहारीमै छौँ। प्रदेशमा कति आयो भनेर हेऱ्यो भने हामी खुम्चिएका पनि छैनौँ। सङ्घमा पक्कै पनि हामीले सोचेको जस्तो, हामीले अपेक्षा गरेको जस्तो भएन, त्यो साँचो कुरा हो। त्यसका कारणहरूको खोजी, त्यसको समीक्षा पनि हामी गर्दैछौँ। तर हामी खुम्च्यौँ भन्नुको मतलब यो होइन कि राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका अब खुम्चियो भन्ने चाहिँ होइन। राष्ट्रिय राजनीतिमा भूमिका भने अहिले पनि हाम्रो केन्द्रीय नै छ र त्यसलाई कसैले खोज्न सक्ने स्थिति देखिएको छैन। त्यसकारण हामीले निराशा बाँड्नुपर्ने, हामी बडो चाहिँ चिन्तित हुनुपर्ने पनि छैन, तर गम्भीर समीक्षा गरेर आउने दिनको निम्ति हामीले आफूलाई रूपान्तरण गर्ने एउटा प्रतिबद्धता गर्नै पर्छ। म 64 सालको निर्वाचनको बेलामा म सम्झिन्छु, त्यति बेला हामी देशको सबभन्दा ठुलो पार्टी, प्रत्यक्ष निर्वाचनमा बहुमत सहितको पार्टी भयौँ। हामी आफैले समानुपातिक भनेर जोड बल लडाइँ नलडेको भए, प्रत्यक्ष मात्रै भएको भए त हामी बहुमत भइसकेका थियौँ। बहुमतवाला पार्टी हो हामी, अनि हामी नै सबै हौँ। अब यी माओवादीहरू बन्दुक देखाएर मात्रै मान्छेलाई तर्साएका हुन्, भोटमा आउन्, 5-7 सिटभन्दा आउँदैन भन्नेहरू नै खुम्चिएर कहाँ पुगेका थिए तपाईँहरूलाई थाहा छ। त्यही सिट त्यति सिटमा पुगेका थिए। हामी कहाँबाट कहाँ पुगेका थियौँ। तर हुँदो के रहेछ भने हामी अलि बढी हौसियौँ, जातिपित्ती ठुलो भयौँ भन्ने भएपछि हामीभित्र चाहिँ एउटा प्रवृत्ति लिडरसिपले यता सम्झौतातिर नलगेको भए त काठमाडौँ फौजी रूपले नै क्याप्चर गर्न सकिन्थ्यो होला भन्ने जस्तो मनोगतवादतिर गयो। लिडरसिपले धेरै दुःख मेहनत गरेर परिस्थितिको सम्पूर्ण विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति, राष्ट्रिय परिस्थिति हेरेर शक्ति सन्तुलन मिलाएर यो परिवर्तन पनि ल्याएको हो, यति ठुलो जनमत पनि सृजना गरेको हो भन्नेतिर गएन केही साथीहरूको बुद्धि। अध्यक्षले त झन् बिगार दिएर यहाँ कब्जा भइसक्थ्यो जस्तो गरेर हिँड्नुभयो। तपाईँ हामीलाई थाहा छ, दुश्मनले त्यही खोजेको थियो, हामीले जोगाउन सकेनौँ। हाम्रो जितलाई हामी हौसिएर हाम्रै जितलाई हामीले पचाउन पनि सकेनौँ। हामी तितर बितर भयौँ। हाम्रा सबैका केही न केही कमीहरू भए होला।
विकासको क्रान्ति नै ल्याएको ठाउँमा पनि माओवादीका उम्मेद्वारलाई चुनाव जित्न हम्मे हम्मे परेको भन्दै विकास र एजेन्डा लिएर जाँदैमा चुनाव नजितिने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाको समानुपातिकतर्फ 14 सांसदको नाम निर्वाचन आयोगमा सिफारिस गरेको छ। माओवादीले विभिन्न क्लस्टरबाट 14 जनाको नाम शनिबार निर्वाचन आयोगमा पेश गरेको हो। जसअनुसार खस आर्य पुरुषमा हितराज पाण्डे, महिलातर्फ विमला सुवेदी, ज्ञानु बस्नेत सुवेदी र नारायणी शर्मा सिफारिस भएका छन्। यस्तै आदिवासी जनजाति महिलामा दुर्गा राई, मीना तामाङ, उर्मिला माझी पौडेल र छिरिङ लामु लामा तामाङको नाम आयोगमा बुझाइएको सूचीमा उल्लेख छ। मधेसी महिला मीना यादव र उमरावती देवी यादव, दलित पुरुषमा रणेन्द्र बराली, महिलातर्फ सुशीला श्रीपाली ठकुरी हुनुहुन्छ भने थारू महिलातर्फ रूपा सोसे चौधरीको नाम आयोगमा पठाइएको छ। मुस्लिम महिलातर्फ कल्पना मिया हुनुहुन्छ। मंसिर 4 गते सम्पन्न निर्वाचनमा माओवादी केन्द्रले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 18 सिट जितेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले प्रदेशसभाका लागि समानुपातिकतर्फ निर्वाचित सांसदहरूको नाम निर्वाचन आयोगमा सिफारिस गरेको छ। पार्टीको स्थायी कमिटी बैठकले प्रदेश 1मा विद्या चामलिङ राई, मध्य प्रदेशमा रत्नेश्वर गोहित यादव, किशोरी देवी र लक्ष्मी देवीको नाम सिफारिस गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यस्तै बागमती प्रदेशमा मायादेवी शर्मा र ओमकुमार श्रेष्ठ, लुम्बिनी प्रदेशमा भगवती अधिकारी, कर्णाली प्रदेशमा कल्याणी खड्का र सुदूरपश्चिम प्रदेशमा माया पन्तको नाम सिफारिस भएको उहाँले जानकारी दिनुभयो।
आज हाम्रो पार्टीको स्थायी कमिटीको 13औं बैठक बसेको छ। यो 13औं बैठकले समानुपातिक निर्वाचनबाट निर्वाचित हुने सांसदहरू को को हुनेछन् भनेर सातैवटा प्रदेशका समानुपातिकको सूची बनाउने काम गरेको छ र निर्वाचित गर्नका लागि निर्वाचन आयोगमा सिफारिस गर्ने निर्णय गरेको छ। यी निर्णय गरिएका नामहरू यस प्रकार छन्। 1 नम्बर प्रदेशमा आदिवासी जनजाति समुदायबाट त्यो क्लस्टरबाट महिला विद्या चामलिङ उहाँलाई पठाइएको छ। मधेस प्रदेशबाट मधेसी पुरुषमा रत्नेश्वर गोइत, मधेसी दलितमा किशोरी देवी तत्मा, अल्पसङ्ख्यकमा लक्ष्मी देवी लोहार, उहाँहरूलाई समानुपातिकको प्रदेशको सांसद 2 नम्बरमा माफ गर्नुहोला, मधेस प्रदेशमा हामीले निर्णय गरेका छौँ।
बागमती प्रदेशमा आदिवासी जनजाति क्लस्टरबाट महिला क्लस्टरबाट ओम कुमारी श्रेष्ठ र खस आर्य क्लस्टरबाट महिला मायादेवी शर्मा उहाँहरूलाई पठाउने निर्णय गरेका छौँ। यसैगरी लुम्बिनी प्रदेशमा खस आर्यबाट महिला भगवती अधिकारीलाई पठाउने निर्णय गरेका छौँ। कर्णाली प्रदेशबाट खस आर्य महिला कल्याणी खड्कालाई पठाउने निर्णय गरेका छौँ। सुदूरपश्चिमबाट खस आर्य महिला माया पन्तलाई पठाउने निर्णय गरेका छौँ। यसरी हामीले 9 जना व्यक्तिहरूलाई समानुपातिक तर्फबाट सबै प्रदेशहरूमा आफ्नो प्रदेशमा सांसद हुने गरी सिफारिस गरेका छौँ र निर्वाचन आयोगमा पठाएका छौँ। हामीले पठाएको नाममा 8 जना महिला हुनुहुन्छ र 1 जना पुरुष हुनुहुन्छ।
मंसिर 4 गतेको निर्वाचनमा प्रदेश समानुपातिकतर्फ प्राप्त गरेको मत अनुसार एकीकृत समाजवादी पार्टीले प्रदेश 1 लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 1-1 जना, मधेस प्रदेशमा 3 र बागमतीमा 2 सीट जितेको थियो। उक्त पार्टीले गण्डकी प्रदेशमा थ्रेसहोल्ड कटाए पनि सदस्य निर्वाचित गर्न आवश्यक मत पुर्याउन सकेन भने संघतर्फ प्रत्यक्षमा 10 सीट जिते पनि थ्रेसहोल्ड कटाउन नसकेपछि समानुपातिक सांसद पाउनबाट वञ्चित भएको छ। नेपाली कंग्रेसले प्रतिनिधि सभाका 32 समानुपातिक सांसदको नाम निर्वाचन आयोगमा बुझाएको छ। प्रतिनिधि सभासँगै प्रदेश सभाका समानुपातिकको नाम टुङ्गो लगाउन शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 32 समानुपातिक सांसदको नाम आयोगमा बुझाएको हो। संघीय संसदमा 33% महिला अनिवार्य भएकाले कंग्रेसले 32 मध्ये 29 जना महिलाको नाम पठाएको छ। कंग्रेसले खस आर्य पुरुषतर्फ प्रवक्ता प्रकाश शरण महत, मधेसी पुरुषतर्फ उपसभापति विमलेन्द्र निधि र दलिततर्फ सहमहामन्त्री जीवन परियारको नाम पठाएको छ। महिला समानुपातिकतर्फ प्रधानमन्त्री पत्नी आरजू राणा देउवा र गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु सांसद हुनुहुन्छ। कंग्रेसले खस आर्यबाट अम्बिका बस्नेत, सरिता प्रसाई, आरजू राणा देउवा, ईश्वरी नेउपाने, प्रतिमा गौतम, मन्जु खाँड, रमा कोइराला पौडेल, कान्तिका सेजुवाल, मैना रावललाई छानेको छ। आदिवासी जनजातितर्फ सरस्वती बजिमाया, लीलादेवी बोखिम लिम्बू, सीता कुमारी राणा, सुशीला थिङ, सपना राज भण्डारी, माया राई, कुसुम थापा मगर, मनोरमा शेरचन, अञ्जनी श्रेष्ठको नाम टुङ्गो लगाएको छ। यस्तै दलितबाट शान्ति विक, रूपा विक, सीता मिजार, आशा विक चयन भएका छन्। मधेसीमा नगिना यादव, मुक्त कुमारी यादव, चन्दा चौधरी, संगीता मण्डल छानिएका छन्। मुस्लिमबाट जावेद खातुन, थारूबाट कल्पना चौधरी र बीना कुमारी थनेत सांसदका लागि छानिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि र प्रदेशसभाको समानुपातिक तर्फका 24 सांसदको नाम निर्वाचन आयोगमा बुझाएको छ। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दिएको जिम्मेवारी अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेनले सूची आयोगमा पठाउनु भएको हो। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समानुपातिकका केही नाममा विवाद भएपछि सबै टुङ्गो लगाएर सूची पठाउने जिम्मेवारी लिङ्गदेनलाई दिएको थियो। सोही अनुसार नेताहरूसँग परामर्शमा लिङ्गदेनले आयोगमा सूची पठाएको प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले जानकारी दिनुभयो। राप्रपाको सूचीमा पूर्व अध्यक्ष पशुपति शमशेर राणाको नाम रहेको निश्चित भए पनि अन्यको नाम भने खुलाइएको छैन। अन्य समानुपातिक नाममा पनि आकांक्षी धेरै भएपछि सूची गोप्य राखेर आयोगमा पत्राचार गरिएको बताइएको छ। प्रवक्ता शाहीले भने निर्वाचन आयोगले तोकेको मापदण्ड र आचार संहिता अनुसार नै राप्रपाले समानुपातिक सूचीमा सांसदको नाम पठाएको दावी गर्नुभयो। फरक प्रसंगमा उहाँले जनताले दिएको म्यान्डेट अनुसार राप्रपा तत्काल सरकारमा नजाने पनि प्रश्न पार्नुभयो।
निर्वाचन आचार संहिता निर्वाचन आयोगले जुन तपाईको मापदण्ड दिएको छ, मापदण्ड अनुसार अगाडि बढाइएको छ। मापदण्ड अनुसार अगाडि बढाइएको कुरा, निर्वाचन आचार संहितालाई राखेर बढाइएको कुरालाई कसैले पनि त्यसमा विवाद गर्नु पनि हुँदैन र गरिने पनि छैन। हामी सरकारमा यस्तो किसिमको सरकारमा जानु, अहिले हामीलाई जनताले म्यान्डेट दिएको भनेको दरिलो पक्ष प्रतिपक्षका रूपमा हो। राष्ट्रघात, राष्ट्रघाती कुराहरू, भ्रष्टाचार यस्ता जघन्य अपराधहरू जो संसदबाट हुन्छन् तिनलाई रोक्नका लागि यो जनताले दिएको हामीलाई जनमत। अहिले हामी सरकारमा जाने नजाने कुराको कुनै पनि निर्णय गरिएको छैन र सम्भवतः अहिलेसम्म हामी सरकारमा नजाने कुरामा चाहिँ हामी एकतै भएर बसेका छौँ। अहिले जनताले हामीलाई दिएको जनमत भनेको सरकारमा जाऊ, सरकार चलाऊ, अर्थात् यही भ्रष्टाचारका कुराहरूमा संलग्न हौ भनेर दिएको होइन।
जनताले एउटा मुलुकमा परिवर्तन खोज्नुभएको छ, आमूल परिवर्तन खोज्नुभएको छ, भ्रष्टाचार न्यूनीकरण खोज्नुभएको छ, राष्ट्रघातको अन्त्य खोज्नुभएको छ। त्यसका लागि सदनमा पठाउनु भएको हाम्रो आवाज त्यही हुन्छ। हिजो सडकबाट हामीले आवाज उठाउँथ्यौँ, अब हामी सदनबाट उठाउँछौँ। सदनमा त्यस्ता किसिमका जघन्य अपराध, राष्ट्रघातहरू गर्न दिन्नौँ।
राप्रपाले प्रतिनिधि सभातर्फ 7, प्रदेशतर्फ प्रदेश 1मा 4, मधेसमा 1, बागमतीमा 6, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 जना समानुपातिक सांसद छानेको छ। काठमाडौँमा दक्षिण एसियाली किसान संगठनहरूको 3 दिने गोष्ठी सम्पन्न भएको छ। ललितपुरको गोदावरी भिलेज रिसोर्टमा डिसेम्बर 8 देखि 10 सम्म गोष्ठी सञ्चालन भएको थियो। गोष्ठीले खाद्य सम्प्रभुता लागू गरेपछि किसानका समस्या समाधान हुने निष्कर्ष निकालेको छ। सम्मेलनमा भारत, बंगलादेश, पाकिस्तान, श्रीलंका लगायतबाट किसान आन्दोलनका हस्तीहरूले सहभागिता जनाएका थिए। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर गोष्ठीको निष्कर्ष सार्वजनिक गरिएको हो। सम्मेलन नेकपा एस निकट किसान संगठन अखिल नेपाल किसान महासंघले आयोजना गरेको महासचिव प्रमेश पोखरेलले जानकारी दिनुभयो। सम्मेलनमा भारतीय किसान आन्दोलनका हस्तीहरू राकेश टिकेट, नन्जुदा स्वामी, राज्य गौडा सहभागी थिए भने पाकिस्तानबाट फारूक तारिक, श्रीलंकाबाट अनुष्का चिन्चटा लगायतको टोली र बंगलादेशबाट गुलाम सरोवरको सहभागिता रहेको थियो। 3 दिनसम्म चलेको सम्मेलनमा दक्षिण एसियाका किसानका समस्या समाधानबारे गहन छलफल गरेको थियो। उहाँका अनुसार सम्मेलन प्रत्येक 2-2 वर्षमा हुने गरेको छ। मृगेन्द्र सम्झना चिकित्सा गुठीले 47औं वार्षिक उत्सवका अवसरमा स्वास्थ्य क्षेत्रमा समाजसेवा गरेका व्यक्तिलाई सम्मान पदक तथा छात्रवृत्ति प्रदान गरेको छ। गुठीले 12,11,115 नगद सहितको प्राध्यापक डाक्टर मृगेन्द्र राज पाण्डे पुरस्कारबाट प्राध्यापक डाक्टर भगवान कोइरालालाई सम्मान गरेको छ भने 3 लाख रुपैयाँ राशिको उमा पाण्डे बाल कल्याण आर्थिक सहयोग अनाथ बाल बालिकाको क्षेत्रमा उल्लेखनीय काम गरेको भन्दै नेपाल बाल संगठन बाल मन्दिरलाई प्रदान गरेको छ। 2032 सालमा स्थापना भएको गुठीले रोग पीडित, अशक्त तथा सर्वसाधारणहरूको स्वास्थ्य परीक्षण र औषधि उपचार गर्ने, छात्रवृत्ति पुरस्कार प्रदान गर्ने, महिलाहरूको स्वास्थ्य सेवा, आयमूलक कार्य, जनस्वास्थ्य सम्बन्धी कार्य, आर्थिक, सामाजिक र परोपकारी कार्य गर्नु र आध्यात्मिक कार्यमा सहयोग गर्दै आएको र आगामी दिनमा पनि यस्ता सामाजिक कार्य निरन्तर जारी रहने गुठीका संस्थापक मृगेन्द्र पाण्डेले बताउनुभयो। संयुक्त राज्य अमेरिकाले रुसले इरानलाई हवाई रक्षा प्रणाली सहितको अत्याधुनिक सैन्य सहायता उपलब्ध गराएको आरोप लगाएको छ। उक्त सहायताले रुसले युक्रेनमा इरानी ड्रोनहरू प्रयोग गर्ने आशंका उब्जिएको बताइएको हो। यसले मस्को र तेहरान बीचको रक्षा सम्बन्ध थप मजबुत बनाउने चेतावनी दिएको छ। व्हाइट हाउसको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले मस्कोले तेहरानलाई महत्वपूर्ण सैन्य र प्राविधिक सहयोग प्रस्ताव गरेको आरोप लगाएका हुन्। उक्त सहयोगले दुई देशबीचको सम्बन्धलाई पूर्ण रक्षा साझेदारीमा रूपान्तरण गरेको अमेरिकी अधिकारीहरूको आरोप छ। वासिङटनले इरान र रुसबीचको सुरक्षा सहयोगको निन्दा गरेको छ। पश्चिमी शक्तिहरूले इरानले युक्रेन विरुद्धको युद्धका लागि रुसलाई ड्रोन आपूर्ति गरेको आरोप लगाएका छन्। मस्कोले रक्तपातपूर्ण द्वन्द्वमा आफ्नो स्वार्थका लागि युक्रेनको ऊर्जा पूर्वाधारमा ठूलो क्षति पुर्याएको बताइएको छ। पहिलो संस्करणको नेपाल T20 league cricket प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिताको खेल तालिका शुक्रबार सार्वजनिक गरेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुने प्रतियोगिता पौष 8 गतेबाट 26 गतेसम्म हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ नाइट र पोखरा एभेन्जर्स बीच खेल हुनेछ। पहिलो दिन नै लुम्बिनी अल स्टार्स र फार वेस्ट युनाइटेड बीच प्रतिस्पर्धा हुने तालिका छ। प्रतियोगिताको हरेक दिन 2 खेल हुनेछ। पहिलो संस्करणको लीगमा 6 टोलीको सहभागिता रहनेछ। यस लीगको पहिलो संस्करणमा Kathmandu Knight, Pokhara Avengers, Far Western United, Janakpur Royals, Biratnagar Super Kings र लुम्बिनी अल स्टार रहेका छन्।
8औं नेपालगञ्ज म्याराथनको उपाधि आर्मीका खड्क बहादुर खड्काले जितेका छन्। शनिबार सम्पन्न म्याराथनमा खड्काले 2 घण्टा 20 मिनेट 28 सेकेन्डमा 42 किलोमिटरको दूरी पार गर्दै उपाधि जितेका हुन्। यस्तै आर्मीकै नरेन्द्र सिंह रावत 2 घण्टा 22 मिनेट 29 सेकेन्डमा उक्त दूरी पार गर्दै दोस्रो भएका छन्। तेस्रो हुनेमा आर्मीकै मोहनदेव जोशी रहेका छन्। उनले 2 घण्टा 24 मिनेट 36 सेकेन्डमा उक्त दूरी पार गरेका हुन्। 42.195 किलोमिटर विजेताले 1,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। यस्तै म्याराथनतर्फ दोस्रो हुनेले 60,000, तेस्रो हुनेले 30,000, चौथो हुनेले 15,000, पाँचौले 10,000, छैटौंले 8,000, सातौंले 7,000 र आठौं स्थानमा आउनेले 6,000 रुपैयाँ पुरस्कार पाएका छन्। यस्तै महिलातर्फ भएको हाफ म्याराथनमा बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले लगातार दोस्रो पटक उपाधि हात पारेकी छिन्। उनले 1 घण्टा 16 मिनेट 26 सेकेन्डमा 21 किलोमिटर दौडिएर दोस्रो पटक उपाधि जित्न सफल भएकी हुन्। भारत देहरादूनकी अञ्जली चौहान 1 घण्टा 25 मिनेट 15 सेकेन्डमा उक्त दूरी पार गर्दै दोस्रो भइन्। बागमती प्रदेशकै अन्जु खड्का 1 घण्टा 36 मिनेट 45 सेकेन्डमा उक्त दूरी पार गर्दै तेस्रो भएकी छिन्। महिला हाफ म्याराथन विजेताले 60,000, दोस्रो हुनेले 30,000, तेस्रोले 15,000, चौथोले 10,000, पाँचौले 8,000, छैटौले 7,000, सातौले 6,000 र आठौले 5,000 रुपैयाँ प्राप्त गरेका छन्। त्यसैगरी पुरुष 10 किलोमिटर खुलातर्फ विजेताले 30,000, दोस्रोले 15,000 र तेस्रो हुनेले 10,000 तथा महिला 5 किलोमिटर खुला विजेताले 20,000, दोस्रो हुनेले 10,000 र तेस्रो हुनेले 7,000 प्राप्त गरेका छन्। 5 किलोमिटर छात्र दौडमा विजेताले 10,000, दोस्रोले 7,000 र तेस्रोले 5,000 तथा 3 किलोमिटर छात्रा विजेताले 10,000, दोस्रो हुनेले 7,000 र तेस्रो हुनेले 5,000 पुरस्कार पाएका छन्। व्हीलचेयरतर्फ शीर्ष 3 विजेताले क्रमशः 10,000, 7,000 र 5,000 पुरस्कार पाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा रग्बीको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाले देश चिनाउन महत्त्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ। शनिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा सुरु भएको एसिया रग्बी अन्डर 18 सेभेन्स च्याम्पियनसिपको उद्घाटन गर्दै दाहालले सो कुरा बताउनु भएको हो। उहाँले एसिया रग्बीले खेलका लागि नेपाललाई अवसर दिएपछि रग्बी खेल विकासमा गति लिने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले हरेक देशको अर्थतन्त्रको विकास, अन्तर्राष्ट्रिय भाइचाराको विकासमा र विश्व बन्धुत्वको क्षेत्रमा पनि खेल क्षेत्रले ठूलो भूमिका खेल्ने बताउनुभयो। उहाँले आफूले पहिलो पटक रग्बी खेललाई प्रत्यक्ष हेरेको भन्दै आफू पनि युवा कालको खेलाडी भएकाले प्रत्येक खेलप्रति विशेष अभिरुचि रहेको बताउनुभयो। त्यस्तै अध्यक्ष दाहालले खेल आजको दुनियाँमा विभिन्न देशका जनताको सम्बन्ध, युवाको आपसी सम्बन्ध, देश र जनता बीचको सम्बन्धलाई अझ सुदृढ गर्ने माध्यम भएको उल्लेख गर्नुभयो।
एसिया रग्बीलाई म विशेष रूपले धन्यवाद पनि भन्न चाहन्छु। तपाईहरूले यो प्रतियोगिताको आयोजना नेपालमा गरेर नेपालमा खेल क्षेत्रमा जे जति प्रगति हुँदैछ त्यसलाई अझ बढी प्रोत्साहित गर्ने भूमिका तपाईहरूले खेल्नु भएको छ र मलाई यो पनि धेरै खुसी लागेको छ कि मैले आफ्नो जीवनमा पहिलोचोटि रग्बी खेललाई लाइभमा हेर्ने मौका पाएँ। म आफै पनि आफ्नो युवा कालको एउटा खेलाडी हुनुको नाताले प्रत्येक खेलप्रति मेरो विशेष अभिरुचि रहँदै आएको छ र आज एसिया रग्बीको यो प्रत्यक्ष खेल लाइभ रूपमा हेर्न पाउँदा म निकै खुसी र गौरवान्वित भएको छु। भर्खरै नेपालमा 9 राष्ट्रिय खेलको आयोजना पनि भयो, त्यसमा पनि रग्बीलाई एउटा खेलको रूपमा प्रतियोगितामा सामेल गरिएको सन्दर्भ र पृष्ठभूमिमा आजको यो प्रतियोगिताको विशेष महत्त्व छ भन्ने मैले ठान्दछु।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपाल खेलकुद सम्भाव्यता भएको मुलुक रहेको बताउनुभयो। उहाँले नेपालको तराईदेखि हिमालसम्म भौगोलिक विविधता रहेकाले सबै प्रकारका खेलका लागि उपयुक्त रहेको बताउनुभयो। मन्त्री गहतराजले खेलकुद पूर्वाधार निर्माणमा सरकारको चासो रहेको बताउँदै भक्तपुरको चागुनारायणमा रग्बी मैदान निर्माण गर्ने प्रक्रिया समेत अघि बढेको जानकारी दिनुभयो।
च्याम्पियनसिप प्रतियोगिता नेपालमा आयोजना गरेर नेपालमा आयोजना गर्नुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै खेलाडी साथीहरूलाई नेपाल सरकारको तर्फबाट तपाईहरूको नेपालको बसाई असाध्यै हार्दिकतापूर्ण रहनेछ, सुखमय रहनेछ र नेपाल खेलको लागि एउटा असाध्यै महत्त्वपूर्ण स्कोप भएको देशको रूपमा छ। हाम्रा जुन प्राकृतिक विषमता छ, 45 डिग्रीको तापक्रममा रहेको तराईको भूभाग, नर्मल हावापानीको अवस्थामा रहेको मध्य भाग, पहाडी भूभाग र हाई अल्टिट्युडको हिमाली भूभाग हुनुको कारणले विश्वका सबै खालका खेलहरू र सबै भूभागमा खेलिने, सबै हावापानीमा बस्ने बासिन्दाहरूको लागि उपयुक्त भूभाग नेपालको भूभाग छ। म यो कुरा रग्बी सङ्घका उपाध्यक्षज्यूलाई स्मरण गराउन चाहन्छु। नेपाल खेलको एउटा महत्त्वपूर्ण सम्भावना भएको देशको रूपमा छ र आगामी दिनमा पनि यहाँहरूले यस्तै र योभन्दा माथिल्लो स्तरका प्रतियोगिताहरू नेपालमा आयोजना गरेर नेपालको लाई र नेपालको पहिचानलाई अगाडि बढाउन महत्त्वपूर्ण योगदान गर्नुहुनेछ।
दशरथ रङ्गशालामा जारी दुई दिने रग्बी प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 5 टिमले प्रतिस्पर्धा गर्नेछन्।